यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, धन्यवाद छ यहाँलाई पनि।
अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक सकियो। अब बैठकले गरेका महत्त्वपूर्ण निर्णय मलाई बताउनुहोस् त, 1 2 3।
बैठकले पहिलो कुरो अहिलेका समग्र परिस्थितिको बारेमा समसामयिक राजनीतिक प्रस्ताव पारित गरेर आफ्नो चाहिँ विषयमा सार्वजनिक धारणा व्यक्त गरेको छ। बाढी पहिरोदेखि लिएर अहिलेका विषयहरू, भ्रष्टाचारका विषयहरू, सरकारका विषयहरू, सरकारले डेलिभरीको रूपमा गर्न नसकेका विषयहरूको बारेमा प्रष्ट रूपमा आफ्नो धारणा हामीले सार्वजनिक गरेका छौँ। दोस्रो चाहिँ हामी खास गरी जनतासित माओवादीको सम्बन्ध टुटेको हुँदाखेरि अभियानको क्रममा थियौँ, बर्सातका कारणले स्थगन भएको थियो। अब भदौको तेस्रो हप्तादेखि त्यो अभियान चाहिँ सुचारू गर्ने, खास गरी कास्कीसम्म आएर अभियान रोकिएको थियो, लमजुङदेखि त्यो अभियान चाहिँ सुचारू गर्ने गरी निर्णय गरेका छौँ। तेस्रो चाहिँ हामीले दसैँपछि लगत्तै केन्द्रीय कमिटीको बैठक बसेर महाधिवेशनमा जाने भनेका छौँ। चौथो, यो पार्टीभित्रका आन्तरिक समस्याहरू हल गर्नको निम्ति गम्भीर छलफल चल्यो, विषय उठ्यो र बाहिर चाहिँ पार्टी नीति, नेतृत्व र विचारको विरुद्ध कसैले पनि सार्वजनिक रूपमा नबोल्ने, वैचारिक बहस गर्न पाइन्छ, अभिव्यक्तिको स्वतन्त्रता, काम कारवाहीमा एकरूपता भन्ने लेनिनवादी सिद्धान्तलाई फेरि चाहिँ पार्टीमा पुनर्जीवित गर्दै अगाडि बढ्ने गरी पार्टीको आन्तरिक समस्या पनि हल गर्ने त्यो निर्णय गरेका छौँ। र त्यसको साथसाथै विभिन्न छरिएका वामपन्थी, त्यसमध्ये पनि अझ पूर्व माओवादीहरूसँगको एकता प्रक्रियालाई पनि हाम्रो तर्फबाट पहल गर्दै लिने र एउटा चाहिँ नयाँ धारको रूपमा पार्टीलाई अगाडि बढाउने गरी यस्तै केही महत्त्वपूर्ण निर्णयहरू गरेर बैठक हामीले समापन गरेका छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि देवेन्द्रजी, अब माओवादीले यसपटक पार्टीभित्र नेतृत्वको विरोध गर्न नपाउने निर्णय गर्यो होइन, यो निर्णय कार्यान्वयन होला तपाईँलाई विश्वास छ? जनार्दन शर्माले नेतृत्वको विरोध गर्न
होइन, नेतृत्वको विरोधै नेतृत्वको त्यो होइन ऋषिजी, नेतृत्वको विरोध गर्न, सुन्नु न मेरो कुरा, नेतृत्वको बारेमा प्रश्न उठाउन नपाइने भनेकै छैन।
नपाउने, अब उहाँ ब्याक हुनु होला?
सार्वजनिक रूपमा चाहिँ त्यही यही पार्टीमा बस्ने यही पार्टीको नेताको चाहिँ बाहिर विरोध गर्दै हिँड्ने कुरा मिल्दैन भने हो। पार्टीभित्र प्रक्रियागत हिसाबले नेतृत्वको बारेमा आलोचना गर्न पाइन्छ, विषय राख्न पाइन्छ, आफू बसेको कमिटीमा पार्टीभित्र छलफलमा नेतृत्वको विकल्पको कुरा गर्न पाइन्छ, उत्तराधिकारको कुरा गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। तर सार्वजनिक मञ्चमा पार्टीमा बस्ने पार्टीको विरोध गर्ने, त्यही पार्टीमा बस्ने त्यही पार्टीको नेताको विरोध गर्ने, यस्तो कुरा नपाइने भने हो।
त्यसो भए नेतृत्वको विरोधको कुरा गर्दाखेरि अब प्रचण्डको विरोध गर्न जनार्दन शर्माले पाउनुहुन्न, पार्टीभित्र पनि बाहिर पनि।
होइन, त्यस्तो कुरा जसरी तपाईँहरूले बुझ्नुभएको छ त्यो होइन। प्रचण्डको विकल्पमा अहिले कोही पनि नेताहरू छैनन्, तर फेरि पनि उत्तराधिकारीको चयन तयार पारेर पार्टीमा वैकल्पिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा त धेरै पहिलेदेखि नै हामीले छलफल चलाएका छौँ। तर अहिले नै प्रचण्डको विकल्पमा अर्को कोही नेतालाई उभ्याएर उहाँलाई हटाएर बनाऊ भन्ने कुरा कसैले समर्थन गरेका होइनन्। तर चाहिँ प्रचण्ड चाहिँ प्रश्नविहीन व्यक्ति हुनुहुन्छ, कसैले प्रश्न, आलोचना, विरोध, सहमति, असहमति केही पनि राख्न पाइँदैन भन्ने कुरा बिल्कुल हामीले गरेका छैनौँ। त्यो अलोकतान्त्रिक कुरा हामीले गरेको कुरा जसरी तपाईँहरूले बाहिर बुझ्नुभयो त्यस्तो होइन। सार्वजनिक बहसमा आफ्नो पार्टीको नेताको चाहिँ भन्नाखोर गर्न नपाइने, पार्टीमा बसेर त्यसको विरोध पो बाहिर नगर्ने भने हो त।
होइन, नेतृत्वको आलोचना पार्टी बाहिर गर्न पाएन क्या नेताहरूले। अब कि त पार्टीभित्र गर्न पर्यो, बैठकमा गर्न पर्यो, होइन, आन्तरिक गर्न पाउँछ, तर बाहिर आएर मिडियामा प्रचण्डको विरुद्ध कसैले बोल्न पाउँदैन।
अब अनि कसरी मिल्छ त ऋषिजी, एउटै जुन पार्टीमा बसेको छ त्यही पार्टी ठिक छैन भनेर चाहिँ बाहिर बोलेर पार्टी भन्छ त। अनि जुन पार्टीको लाई आफैले नेता बनाएको छ महाधिवेशनबाट, त्यही पार्टीको नेता ठिक छैन, त्यसलाई मैले मान्दिनँ भनेर बाहिर बोल्दै हिँड्दा कसरी भन्छ र कुन पार्टीले गर्छ र त्यो त? त्यो गर्न कुनै पनि पार्टीले, कम्युनिस्ट पार्टी मात्रै होइन, संसारभरिका कुनै पनि पार्टीले त्यसो गर्दैनन्। बरु के पाइन्छ भने वैचारिक बहस गर्न पाइन्छ, नेतृत्वको विकल्पको रूपमा चाहिँ सैद्धान्तिक छलफल चलाउन पाइन्छ, तर त्यो चाहिँ निर्णय गरेर वैचारिक राजनीतिक प्रकृतिका विषय छन् भने सार्वजनिक बहस पनि गर्न पाइयो, नेतृत्वसित सम्बन्धित विषय छन् भने महाधिवेशन हुन्छ, पार्टीको राष्ट्रिय सम्मेलन हुन्छ, पार्टीको केन्द्रीय समितिको बैठक हुन्छ, विभिन्न तहका पार्टीका कमिटीका बैठकहरू हुन्छन्, बैठकमा राख्ने, बैठकमा छलफल गर्ने, बैठकमा चाहिँ विकल्पको कुरा गर्ने कुरा पाइन्छ, त्यसमा कहीँ रोकटोक गरिएको होइन। तर बाहिर गएर त्यही पार्टीमा बस्ने, त्यही पार्टीको विरोध गर्ने, त्यही पार्टीको नेताको विरोध गर्ने कुरा चाहिँ क्षम्य छैन भन्ने कुरा रहेको। यो पार्टी मात्रै होइन, कम्युनिस्ट पार्टी बाहेकका पार्टीहरू पनि।
कसरी आत्मालोचनाको कुरा आयो, प्रचण्ड भन्नुभयो, भित्र पनि बहस चल्यो होइन, तपाईँहरूले भन्नुभयो अब आलोचना पर्छ गर्नुभयो, नेतृत्वको विरोध गर्नुभयो भनेर त उठ्यो नि त प्रश्नहरू त। फेरि
अनि उहाँले पार्टीमा अहिले भर्खरै अध्यक्षलाई हटाएर म अध्यक्ष हुन्छु वा अरू कसैलाई अध्यक्ष बनाऊ भन्ने कुरा गर्नुभएको होइन। उहाँलाई उठेको कुरा 4 वर्षदेखि उहाँले उपमहासचिवको हैसियतले माइनेटमा हस्ताक्षर गर्नुभएको थिएन। ऋषिजी, कुरालाई जस्ताको तस्तै बुझौँ। सबै साथीहरूले 50 जना बोलेका साथीहरूमध्ये 49 जनाले त्यो कुरो उठाउनु भयो। कमसेकम कमिटीको बैठकमा आइसकेपछि माइनेटमा हस्ताक्षर गर्नुहोस्, त्यो चाहिँ हस्ताक्षर नगरिकन हिँड्ने कुरा सही हुँदैन भनेर उठाउनु भयो। त्यो कुरा उहाँले अबदेखि म हस्ताक्षर गर्छु भन्नुभएको छ। त्यसको साथसाथै अलिअलि चाहिँ प्रचण्डको नेतृत्वको पार्टीमा रहिरहने, फेरि प्रचण्डलाई कहिलेकाहीँ चाहिँ ठिक छैन, यसले गर्दैन, अब हामी गर्छौँ भनेर बाहिर त्यस प्रकारका आशयका अभिव्यक्तिहरू बाहिर नदिउँ, कमिटीमा जे पनि भन्न पाइन्छ, कमिटीमा चाहिँ नेतृत्वको विकल्प खोज्न नि पाइन्छ, छलफल गर्न नि पाइन्छ, बाहिर त्यो प्रकारको आशयका कुराहरू नगरौँ भन्ने कुरा साथीले उठाउनु भएको। यही दुईटा कुरामा चाहिँ बढी छलफल चलेको हो। त्यसमा जनार्दनले करिब करिब म मेरो तर्फबाट भएका समस्या त्रुटि कमजोरीहरू स्वीकार्छु, म पार्टीभित्रै छलफलमा अगाडि बढ्छु भन्ने कुरा उहाँले राख्नुभएको छ। यो चाहिँ भनेको बाहिर कसैले पनि बोल्नै नपाइने, कसैको बारे प्रश्नै उठाउन नपाइने, टिप्पणी गर्न नपाइने, पार्टीमा चाहिँ एकतन्त्रीय जस्तो भयो भन्ने कुरा सही होइन।
होइन, तपाईँ पनि भनिरहनु भएको छ नि त, 2 महिनाभित्र आत्मालोचना गर्न जनार्दन शर्मालाई त निर्देशनै दिएको छ।
यो तपाईँले भन्नुभयो जस्तै केही न केही अरू साथीहरूलाई पनि त लागेको त होला नि, 50 जना बोल्नुभयो, 50 जना 49 जनाले केही न केही भनेपछि त त्यही पार्टीमा काम गरेर आएका, त्यही आन्दोलन, त्यही पृष्ठभूमि, त्यही प्रकारका गतिविधिमा सहभागी भएका साथीहरूको मनोविज्ञान होला नि। त्यसो भएको हुँदाखेरि त्यो कुरा खास गरी अस्ति 6 गते जे कुरा सार्वजनिक भएको थियो, अरू कतिपय बेला पनि जो कुराहरू सार्वजनिक भएको छ, त्यस प्रकारको आशयको व्यक्त गरेर पार्टी बलियो बन्दैन, कमजोर बन्छ। नेतृत्वको विकल्प खोज्ने हो भने हामीले विशेष महाधिवेशनको कुरा गरेका छौँ, महाधिवेशनको कुरा गरेका छौँ, दसैँपछि केन्द्रीय कमिटीको बैठकको कुरा गरेका छौँ। त्यो केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव बनाउने, छलफल चलाउने, विकल्पको कुरा गर्न सकिन्छ, विकल्पको विषयमा चाहिँ अगाडि बढ्न सकिन्छ। चुनावको कुरा गर्ने महाधिवेशनमा प्रक्रियासङ्गत तरिकाले आउने कुरा सही हो, तर बाहिर चाहिँ बहस चलाएर यसले भएन म गर्छु अथवा यसले भएन यसले गर्छ भनेर चाहिँ बाहिरका कुराहरूले पार्टीलाई कमजोर बनाउँछ भन्ने कुरा आम सबैले त्यहाँ बोल्नेहरूले कुरा राख्नुभयो। त्यही कुरा प्रचण्डले पनि भन्नुभयो।
अहिले प्रचण्डले भन्नुभयो जनार्दन शर्माले आत्मालोचना गर्ने भए सबैले गरौँ, म मात्रै गर्दिनँ भनिदिनु भयो, फेरि जवाफ फर्काउनु भयो।
होइन, जनार्दन शर्माले कतिपय विषयमा त गर्नुभयो, हस्ताक्षरको कुरादेखि लिएर कतिपय कुराहरूमा म चाहिँ रियलाइज गर्छु, मेरो तर्फबाट भएका त्रुटि कमजोरीहरू म चाहिँ रियलाइज गर्छु, अरूले पनि गरौँ भन्नुभएको छ। अरूले पनि आत्मालोचना गरेर पार्टीमा कमी कमजोरीप्रति रियलाइज गर्दै जाने संस्कार बसालो भन्ने कुरा भएको हुँदाखेरि त्यो उहाँको हकमा मात्रै भनिएको कुरा होइन, सबै पार्टीमा नेता त्यही पार्टीको नीति र नेतृत्व अनुसार कमिटीमा बस्ने अनि त्यही कमिटीका नेताको चाहिँ मुख्य मान्छेको विरोध गरेर हिँड्ने कुरा अलिक मिल्दैन भन्ने कुरा चाहिँ उठेको हो। त्यो विषयमा जनार्दनजी पनि सहमत हुनुहुन्छ। केही विषयहरू केही चाहिँ समयमा बोलेका कतिपय कुराहरूको बारेमा थप बहस छलफल गर्ने उहाँले पनि रियलाइज गर्नुपर्छ, अरूले पनि रियलाइज गर्नुपर्छ। त्यही प्रकारको सर्कुलर बनाएर तल लैजाने भन्ने कुरा भएको छ।
अब माओवादी नफुट्ने भयो होइन, स्पष्ट रूपमा भन्नुहोस् त जनतालाई।
माओवादी फुट्दैन, अहिले यहाँ एकता कुरा गरिरहेका छौँ, फुटेर जो गम्भीर त्रुटि भएको छ म यहाँ मार्फत भन्न चाहन्छु, फरक फरक प्रकारले फुटेर चाहिँ अलग भएर थुप्रै चाहिँ प्रयत्नहरू भए माओवादी पृष्ठभूमिबाट, ती प्रयत्नहरू तुलनात्मक रूपमा सफल छैनन्। सफल नभएको कुराको गम्भीर समीक्षा गरेर फेरि एकपटक यो पछिल्लो परिवर्तन, पछिल्लो भनेको खास गरी यो 3 दशकको आसपासमा भएका परिवर्तनको अगुवाई माओवादीले गरेको हुँदाखेरि त्यसको चाहिँ स्वामित्व लिने गरी फेरि पुनर्जीवित भएर अगाडि आउनुपर्छ भन्ने बहस चाहिँ चलेको छ। त्यसो भएर टुटफुट विभाजन होइन, फेरि पुनर्एकीकरण, पुनर् चाहिँ समीक्षासहित चाहिँ पार्टीलाई रिभाइभ गर्ने कुरातिर हाम्रो बहस चलेको हुँदाखेरि यो भइरहेको पार्टी फुट्ने भन्ने कुरा बिल्कुल चाहिँ कसैको कल्पना पनि छैन।
तर गुटबन्दी अन्त्य गर्ने भनेर प्रचण्डले भन्नुभएको छ। पार्टीभित्र गुटै गुट छ, त्यो गुटबन्दी अन्त्य हुन्छ अब?
यो ऋषिजी एकदम चाहिँ तपाईँले ठिकै कुरा उठाउनु भयो। यसमा पार्टीमा यो बातको रूपमा अलिअलि चाहिँ केही साथीहरू आफ्ना भनेर देखाउने विचार नीति नेतृत्वमा मतभेद चाहिँ छैन, तर फेरि पनि तल तलसम्म चाहिँ गुरुबिजम गर्ने, कहिले विद्यार्थीमा, कहिले मजदुरमा, कहिले अरू वाइसिएलमा, कहिले अरू विभिन्न सङ्गठनहरूमा र अलिकति चाहिँ आफ्नै केही मान्छे देखाएर पक्षधरता प्रकट गरेर दबाब दिने, प्रेसर दिने र आउने जुन प्रकारको अलिअलि यो कल्चरको विकास हुन खोजेको यसको अन्त गर्ने भनेको हो। गुट कहिल्यै पनि राम्रो होइन, विचार समूह बन्न सक्छन्। कहीँ कतै पनि महाधिवेशन वा केन्द्रीय समितिमा फरक मत प्रस्तुत गरेर त्यसका आधारमा हुने पक्षधरतालाई हामीले स्वीकार्छौँ, तर फेरि पनि दबाब दिने गरी बनाइएका गुटहरू चाहिँ खारेज गर्ने भन्ने कुरा गरेका हौँ।
होइन, तपाईँले त अब धेरै कम्युनिस्ट आन्दोलनलाई पनि हेर्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालका कम्युनिस्टहरूको कुरा गर्न चाहन्छु, तपाईँ अन्यथा नसोच्नुहोस् होइन। प्रश्न उठाउने प्रति कम्युनिस्ट नेतृत्व अनुदार छ, नेतृत्वले आलोचना सुन्न चाहँदैन। सुन्नुहोस् है, न केपी शर्मा ओली, न माधव कुमार नेपाल, न प्रचण्ड।
अब यो अरूको कुरा त होइन ऋषिजी, होइन तपाईँले भनेको कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले भनेको कुरा चाहिँ आंशिक रूपमा होला, तर हाम्रो पार्टीमा कमरेड किरणलाई प्रचण्डले कारवाही गरेर हटाउनु भएको होइन, आफै निस्कनु भएको हो।
न बाबुराम भट्टराई। समस्या क्या पार्टीभित्र पार्टी बाहिरको यो प्रश्न
कमरेड बाबुरामलाई म पनि त्यस बेला चाहिँ सँगै थिएँ, उहाँले आफै चाहिँ पत्र पठाएर राजीनामा दिएर पार्टीबाट बाहिर जानुभएको हो। कमरेड बादल एमालेमा प्रवेश गर्नुभयो, त्यहाँ गएर एकीकरण भन्नुभयो या प्रवेश जे गरे पनि सङ्गठन विभागको प्रमुख, पार्टीको महासचिव, सरकारको नेतृत्व गरेको हुनुहुन्थ्यो, प्रचण्डले कारवाही गरेर होइन। मैले यो दृष्टान्त किन राख्न खोजेको भने बरु कम्पेरिटिभली त अहिले तपाईँले भने जस्तै अरू कतिपय नेताहरूभन्दा यो बदखाइ गरौँ भन्नु होला तपाईँले, बरु प्रचण्डको यो विषयमा आफै फुटेर हिँडेका छन् साथीहरू, उदारतापूर्वक चाहिँ ल्याउनको निम्ति प्रयत्न गरेको देखिन्छ, तर मत राखेका आधारमा कारवाही गरेको भन्ने कुरा होइन। म आफै पनि त जनयुद्धमा कैयौँ मत राखेको थिएँ प्रचण्डको विकल्पमा, तर फेरि पनि हामी त सँगै छौँ। त्यसो भएको हुँदाखेरि प्रचण्ड कम्पेरिटिभली तपाईँले भने जस्तै अरू जस्तै हुन् भन्ने कुरा हाम्रो अभ्यासले, हाम्रो कतिपय कुराले प्रश्न गर्दैन।
होइन। मैले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासतिर तपाईँलाई लिएर जान खोजेको होइन। अब त्यतातिर हामी धेरै कुरा नगरौँ, तपाईँलाई थाहा छ सकेसम्म सबै कम्युनिस्टहरू छ नि पार्टीमा नेतृत्वमाथि सकभर प्रश्न उठ्नै नदिने क्या, विरोध गर्नै नदिने।
अब यसको समग्र चाहिँ तपाईँले भने जस्तै अलिक
तर कसैले प्रश्न तेर्स्यायो भने भित्तामा पुर्याइदिने क्या।
मैले अहिले भने नि, मैले अहिले चाहिँ नेकपा एमालेका साथीहरूले सोध्नु होला, नेकपा एमालेमा दुई चारवटा घटनाहरू पछि त्यस्ता देखा परे।
अब एमालेमा पनि त्यही देखियो।
हाम्रो पार्टी टुटफुटो विभाजनमा छ तपाईँले भने जस्तै पहिलेदेखि नै, तर फेरि पनि हाम्रो आफ्नै कारणले साथीहरूले विमति राखेर जानुभएको हो। यसको चाहिँ पनि विहङ्गम समीक्षा, नेपालको वामपन्थी आन्दोलन किन एकीकरण हुन सकेन, किन समस्या पैदा भए, किन विमति राख्ने साथीहरू संस्थागत पार्टीमा बस्न सक्दैनन्, यसको समग्र समीक्षा त गर्नै पर्छ ऋषिजी, कहाँ त्रुटि छ भन्ने कुरा। जस्तो चाहिँ चिनको पार्टी अहिलेसम्म कम्युनिस्ट पार्टीको नाममा चाहिँ यहाँसम्म आएर संसारभरि नै प्रतिस्पर्धा गर्ने बनाएको छ भने हामी नजिकको छिमेकी मित्र राष्ट्र चिनकै ती सङ्गठनात्मक विषय वस्तुहरूबाट किन सिक्न सक्दैनौँ भन्ने प्रश्न त उठेको छ। तर फेरि पनि यी सबै कुराको चाहिँ समीक्षा गरेर नेपालको वामपन्थी आन्दोलनलाई पुनर्ताजगी गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँले जो उठाउनु भएको छ म सहमत छु।
अब माओवादी नेतृत्वलाई होइन स्पष्ट रूपमा अहिले जनताले के प्रश्न गरेका छन् भन्दाखेरि ठिक छ तपाईँको पार्टी लोकतान्त्रिकरणमा गएको छैन, चिनिया पथमै होला, चिनिया कम्युनिस्ट पार्टीकै पथमा होला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि माओवादी नेतालाई पनि सार्वजनिक मञ्चमा अब नेतृत्व विरुद्ध बोल्न निषेध गरेको छ, प्रतिबन्ध लगाएको छ हिजोको बैठकले मैले पाएको सूचना।
सार्वजनिक मञ्चमा नबोल्ने भने होइन, नेताको चाहिँ विरोध गरेर नबोल्ने भने हो ऋषिजी। फेरि म तपाईँलाई भने सार्वजनिक बोल्न नपाइने, लेख्न नपाइने
होइन, नेतृत्वको विरुद्धमा बोल्न नपाउने कि अब जनार्दन शर्माले एउटै मञ्चमा बसेर होइन भाषण गर्दाखेरि प्रचण्डको विरुद्ध बोल्न पाउनुहुन्न अब ठ्याक्कै।
होइन, अनि त्यही पार्टीको चाहिँ पदाधिकारी भएर भने त्यही पार्टीको अध्यक्षको विरोध गरेर हिँड्न पाइन्छ त? कुन पार्टी पाउँछ संसारको? मलाई एउटा पार्टी भन्नुहोस् त, पाइन्न नि त, कुनै पार्टी पनि पाइन्न। त्यो कम्युनिस्ट पार्टी मात्रै होइन, संसारको कुनै पनि पार्टीमा त्यही पार्टीमा बस्ने, त्यही पार्टीको चाहिँ नेताको सार्वजनिक रूपमा सँगै बसेर चाहिँ विरोध गरेर हिँड्ने त कुन पार्टी छ र त्यस्तो दुनियाँमा? त्यो त मिल्दैन भने हो, त्यही कुरा मिल्दैन भने हो। बोल्न नपाइने, आफ्नो कुरा राख्न नपाइने भने होइन, सैद्धान्तिक बहस छलफल सबै गर्न पाइन्छ, तर फेरि पनि पार्टीमा त न्यूनतम विधान हुन्छ, प्रतिवेदन हुन्छ, नियम हुन्छ, पद्धति हुन्छ, प्रणाली हुन्छ, कमिटीमा बसेर हामीले बनाएका हुन्छौँ, महाधिवेशनले विधान बनाएको हुन्छ, विधानलाई चाहिँ पार्टीमा मात्रै नराखेर निर्वाचन आयोगमा नै दिइएको हुन्छ, त्यो त पालना गर्न पर्यो नि भने हो हामीले।
अब एउटा प्रश्न, सार्वभौम सत्ता सम्पन्न हाम्रो देशको सदन हो नि त होइन, सदन भनेको त जनताको प्रतिनिधिहरूको आस्थाको केन्द्र हो नि त सदन। तर मजाक भयो क्या हाम्रो देशमा कुलिङ पिरियडमा हेर्नुहोस् त अझै पनि छलछाम छ। संसदीय छानबिन विशेष समिति बन्यो
छलछाम छ ऋषिजी, एकदमै ठिक हो, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। छलछाम षड्यन्त्रको बिचबाट अहिलेको सरकार गुज्रेको हो, त्यसको चाहिँ ज्वलन्त उदाहरण भनेको कुलिङ पिरियड जस्तो निकै महत्त्वपूर्ण कानुन बनाउने विषय, धेरै सार्वजनिक बहस भएको पनि विषय, धेरैले चासो सरकार आफ्नो पक्षधरता प्रकट गरेको पनि विषयमा जुन छलछाम षड्यन्त्र धोकाधडी भयो, त्यसले के कुरा प्रश्न गर्छ भनेदेखि इमान्दारिता छैन। अहिलेको सरकारले इमान्दारितापूर्वक कानुन बनाउने कुराहरूमा छलछाम गरेको छ भन्ने कुरा र इमान्दारिता प्रकट गरेको छैन भन्ने कुराको स्पष्टीकरण कुलिङ पिरियडको विषयले दिएको छ।
होइन, कुलिङ पिरियडको कुरा गर्दाखेरि त्यहाँ पनि समस्या छ, किनभने काङ्ग्रेस एमाले भित्रै समस्या छ क्या। अब एमाले कुलिङ पिरियडको पक्षमा छैन, तपाईँले हेर्नु भएको छ।
होइन हो, तपाईँले भन्नुभएकै कुरा हो। उहाँहरू चाहिँ फरक फरक चाहिँ आइडियोलोजीका फरक फरक ध्रुवका शक्तिहरू मिलेर सरकार बनाउनु भएको छ। त्यसो भएर यो सरकारले कैयौँ कुराहरू छिचोलेर अगाडि बढ्न सक्दैन। हामीले भनिरहेका छौँ फरक फरक प्रकारका आइडियोलोजीहरूको प्रकटीकरण, फरक फरक प्रकारका दृष्टिकोणहरूको चाहिँ झडप, फरक फरक चाहिँ प्रकृतिका स्वार्थहरूको यो रूपमा चाहिँ टकराव र प्रतिस्पर्धाका कारणले बलियो सरकारबाट पनि जनताले अपेक्षित रूपमा गरेका डेलिभरीका कामहरू हुन सकेनन्। त्यो कुरा जगजाहेर नै छ।
अब दोषी किटान नगरी, कारबाही सिफारिस नगरी यदि प्रतिवेदन आयो भने तपाईँले मान्नुहुन्छ?
हामी मान्दैनौँ, हामी छलफल चलाउँछौँ, हामी बहस गर्छौँ, छलफल चलाउँछौँ। हामी त जिउँदैछौँ नि। नेपाललाई अब हामी लैजाने भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोतिर हो। त्योसित चाहिँ अगाडि बढ्ने कुनै पनि प्रकारको सकारात्मक कुरा आयो भने निरपेक्ष विरोध गर्दैनौँ, समर्थन गर्छौँ। त्योसित प्रतिकूल हुने कुरा आयो भनेदेखि हामी बहस गर्छौँ, विरोध गर्छौँ, छलफल गर्छौँ र अगाडि बढ्छौँ।
अब कक्षा 12 को नतिजा प्रकाशित भयो हिजो, 9%ले सुधार आएको छ यसपटक पनि, तपाईँ के भन्नुहुन्छ?
होइन, यो पहिला त विद्यार्थीहरू सहभागी हुनुभयो। सहभागी सबैप्रति म हार्दिक शुभकामना र उहाँको सफलताको कामना व्यक्त गर्न चाहन्छु। ग्रेड not ग्रेडेडको प्रसङ्गमा ग्रेडेड हुनेहरूलाई पनि थप सफलताको हार्दिक कामना सहित अरू चाहिँ बाँकी रहेका अपेक्षित अङ्क प्राप्त गर्न नसकेहरूलाई थप मेहनत गर्नको निम्ति शुभकामना दिन चाहन्छु। र पनि यसको साथसाथै नेपालको विद्यालय शिक्षा क्रमशः चाहिँ सुधारका सङ्केतहरू देखिएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र हामी सबैले शिक्षा, स्वास्थ्य र रोजगार जस्ता महत्त्वपूर्ण विषयहरूलाई सुधार गर्नको निम्ति सामूहिक रूपमा दलगत रूपमा भएका पक्षधरता, विरोध, असहमतिका बावजुद पनि यी महत्त्वपूर्ण विषयहरूमा सुधारको निम्ति सबै एकबद्ध भएर अगाडि बढ्नुपर्छ। विद्यालय शिक्षालाई सुधार गर्ने सङ्केतका कतिपय सकारात्मक कुराहरू यो रिजल्टले दिएको छ। म यहाँ व्यक्त गर्न चाहन्छु।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ होइन, अझै पनि 1.5 लाख विद्यार्थी उच्च शिक्षा भर्ना हुन अयोग्य भए क्या, त्यो त राम्रो भएन।
तुरुन्तै मौको परीक्षाको आयोजना, तुरुन्तै मौको परीक्षाको पनि मैले बुझेअनुसार हिजै सूचना सार्वजनिक भएको छ। अब कहीँ न कहीँ मापन त हुनैपर्छ। संसारभरि नै कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ यो प्रणाली कायम नै छ। अब रिजल्ट नै नगरिकन चाहिँ सरासर पढ्ने प्रचलन चाहिँ अपवाद बाहेक छैन। त्यसो भएको हुँदाखेरि नन ग्रेड भएका विद्यार्थीहरूले थप मेहनत गर्नको निम्ति यसले एउटा चाहिँ म्यासेज दिएको छ। यसलाई हामी चाहिँ नेपालको विद्यालय शिक्षा सकारात्मक दिशातिर जाँदैछ भन्ने कुराको अर्थमा र सबै कुरा नेगेटिभ मात्रै छ देशमा भन्ने कुरा नबुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु आम नेपाली जनसमुदाय र विद्यार्थीहरूलाई।
अब बहुविवाहको कानुनबारे सदनदेखि सडकसम्म बहस भएको छ, तपाईँको पार्टी बहुविवाहको पक्षमा हो?
बहुविवाहको पक्ष बिल्कुल होइन, हामी बहुविवाहको पक्षमा चाहिँ छैनौँ। महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको निम्ति र हामी एकनिष्ठ विवाह पद्धति र प्रणालीलाई स्थापित गर्नको निम्ति दृढ छौँ। त्योसित प्रतिकूल हुने कुनै पनि प्रकारको कानुन आयो भने त्यसको हामी विरोध गर्छौँ। तर अहिले जसरी बाहिर छलफल चलेको छ, कानुन प्रष्ट रूपमा आएको छैन, ड्राफ्ट भयो अरे भन्ने आधारमा चलेको बहस हो। तर त्यस प्रकृतिको एकनिष्ठ विवाह प्रणाली प्रतिकूल हुने कुनै पनि कानुन आयो र महिलाको हक अधिकार प्रतिकूल हुने प्रकारको कानुन आयो भने त्यसको डटेर हामी प्रतिवाद गर्छौँ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनले देशमा विकास र निकासमा किन सफल हुन सकेन?
अब उहाँ मैले अहिले भनिसकेँ स्थिति संक्षिप्त रूपमा उहाँहरूको न दृष्टिकोण मिल्छ, न इच्छा शक्ति छ, न चाहिँ देशमा केही गरौँ भन्ने चाहना छ। खालि आकस्मिक रूपमा कतिपय कुराहरू जोगाउनको निम्ति, लुकाउनको निम्ति, ढाक्नको निम्ति बनेको सरकार भएको हुँदाखेरि विकास, निर्माण, समृद्धि, सुशासन, संविधान कार्यान्वयनको दिशातिर उहाँहरूको इच्छा शक्ति छैन। राजनीतिक नियुक्तिमा तछाड मछाड, आफ्ना जिल्लामा बजेट हाल्नको निम्ति तछाड मछाड, शक्तिको दुरुपयोग गर्नको निम्ति तछाड मछाड र चाहिँ आफ्ना कतिपय चाहिँ नजिकका मान्छेहरूको कहीँ कतै प्रश्न उठ्यो भने त्यसको बचाउ गर्नको निम्ति तछाड मछाडतिर अगाडि बढेको हुँदाखेरि विकास निर्माणका कामहरू र डेलिभरीको कामहरूमा यो सरकारको छाँट काँट छन्द बान्की कतै पनि चाहिँ जनताले अनुभूति गर्ने गरी अगाडि बढ्न सकेन।
Thank you so much देवेन्द्रजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ।
Thank you so much.
यो हो नेपाली रेडियो